यो भिडियो हाम्रो कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय अनिवार्य गणितको पाठ हाम्रो 5 को है, क्षेत्रफलबाट हो है। आजको यो भिडियो हाम्रो 5.4 को अभ्यासको है, सबै समाधानहरू लिएर हामी आइसकेछौँ है। जसमा यो हाम्रो अभ्यासहरू टुङ्ग्याउनको लागि, समाधानहरू गर्नको लागि यो विभिन्न कुराहरूको हामीले जानकारी लिनुपर्छ है। तराई भेगमा अब हाम्रो कुन प्रचलनमा हाम्रो के हुन्छ त, जमिनहरू मापन हुन्छ, पहाडी भेगमा कस्तो मापन हुन्छ, त्यस्तै पहाडी भेगमा रहेको प्रचलनको एकाइहरू पनि हामीले तराईको पनि एकाइहरू बुझ्नुपर्छ है। अनि मात्र यो बुझ्न हामीलाई सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनी। त्यस कारण हामीले याद गर्नुपर्छ है, एक बिघामा हाम्रो कति कट्ठा हुन्छ है, तराईमा कट्ठाको अब वर्गकार हुन्छ भने कति फिट हुन्छ, वर्ग फिट कति हुन्छ है, त्यो पहाडको पनि र हाम्रो यो दुवै हाम्रो हिमालमा सकभर हाम्रो यो कुराहरू दिँदैन, त्यस कारणले यो तराई र पहाडको कुरा गरेको छ है। हामीले हेर्न सक्छौँ है। यो कुराहरू हामीले याद गर्न भने यो समाधानहरू अलिकति बुझ्न गाह्रो हुन्छ। त्यस कारणले आज हामीले यो भिडियोहरू सुरु गर्छौँ है। यहाँ के भनेको रहेछ हेर्नुहोस् त। अब यहाँ हाम्रो नेपालमा जग्गा जमिनको नाप नक्सा गर्ने तरिका अनुसार हिमाल तथा पहाड भेगमा कुन तरिकाले नापी गरिन्छ भने हामी हेर्न सक्छौँ। अघि पनि हेऱ्यो, भेगमा नक्सा गर्ने तरिका रोप्ने, आना, पैसा र दाम अनुसार हामी गर्न सक्छौँ। त्यस्तै तराई बसोबास गर्ने यो नापी कुन तरिका अनुसार त तराईमा हाम्रो बिघा कट्ठा धुर्मा हुन्छ है। एक रोपनीमा कति वर्ग फिट हुन्छ भने हामी हेरेर लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो यहाँहरूको पनि दिएको छ है, हामीले मजाले भिडियोलाई हेरेर होइन रोकेर लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू है। हो, यो अलिकति भिडियो ठुलो नहोस् भन्ने उद्देश्यले हामीले मात्र यसको समाधानहरू है लिएर आइसकेको छु है। अलिकति यो अभ्यासमा धेरै प्रश्नहरू रहेको छ, त्यस कारणले हामीले यसलाई बुझ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले सर्ट भिडियो बनाएको है। सर्ट यो अर्को तरिका हो है विद्यार्थी भाइ बहिनीहरू। त्यसको त एन्सर यहीँ पुग्यो, तर हाम्रो अर्को तरिकाले बनाउने हो भने यहाँ हामी हेर्न सक्छौँ है। यो अर्को तरिका हो, यहाँबाट अर्को तरिका हो है विद्यार्थी भाइ बहिनीहरू, हामी हेर्न सक्छौँ। हो, त्यो अर्को तरिका हो। अर्को यहाँ 2 नम्बरमा पनि हामी हेर्न सक्छौँ है, भनेअनुसारमा यो मजाले के गरेको छ, बनाएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू यो भिडियोलाई रोकेर मजाले हामी बुझ्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। रोकेर टक्क टक्क हामीले कापीमा लेखेर है अनि मजाले त्यो प्रश्न अनुसारमा हामी बुझ्न सक्छौँ। यो पनि अर्को तरिका हो विद्यार्थी भाइ बहिनीहरू, यो अर्को तरिका हो हाम्रो। यहाँसम्म एन्सर भइसक्यो है यहाँसम्म, तर फेरि हाम्रो अर्को तरिकाबाट यदि बनाउने यो बुझेन भने अर्को तरिकाबाट पनि यहाँ बनाएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। फेरि यो हाम्रो के गरेको छ, अर्कोको यो एन्सर यहीँ पुग्यो, तर यसलाई पनि के गरेको छ, अर्को चेन्जेबल यहाँ अर्को हेर्नुहोस् त, अर्को चेन्जेबल तरिकाले यहाँ बनाएको छ। यति पुगिसक्यो तर यहाँबाट अर्को तरिका बनाएको छ है विद्यार्थी भाइ बहिनीहरू, बुझ्न सक्नुहुन्छ। यो 3 नम्बरमा पनि हामी हेर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो भिडियोलाई टक्क टक्क रोकेर है मजाले कापीमा लेखेर हामी बुझ्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अनि यो बल्ल हामीले बुझ्न सजिलो हुन्छ है, लेखेर बुझ्नुपर्छ है यो भिडियोलाई रोकेर विद्यार्थी भाइ बहिनीहरू। हस् त हामीले हेर्न सक्नुहुन्छ है। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला, ताकि हामीले यस्तै यस्तै भिडियोहरू समाधानहरू लिएर आउँछु है। हेर्नुहोस् त यहाँ तिनीहरू एउटै हिसाबले के गरेको छ है, तेस्रो तरिका, दोस्रो तरिका, अर्को तरिका भनेर यहाँ लेखेको छ है, बनाएको छ, हामी हेर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त अर्को हाम्रो दिएको छ है 5 नम्बरको विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्न सक्नुहुन्छ है। हो, यहाँ हेर्नुहोस् त के गरेको छ 5 नम्बरको। यहाँ हेर्नुहोस् त मजाले यो भिडियोलाई रोकेर तपाईँहरू के गर्नुहोला, यो लेखेर बनाउनु होला है विद्यार्थी भाइ बहिनीहरू। अलिकति यसरी हेर्दाखेरि हाम्रो सर्ट भिडियो बन्छ, तपाईँहरू यो भिडियोलाई रोकेर मजाले हामी हेर्न सक्छौँ अनि बनाउन सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त कति राम्ररी यो बनाएको छ त है विद्यार्थी भाइ बहिनीहरू। हो, यहाँ वैकल्पिक तरिका पनि हो, अर्को तरिका पनि हो। यति बुझेन भने यहाँ हामी लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू, मजाले यो लेख्न सक्छौँ है। हेर्नुहोस् त मजाले यो बुझाएर के गरेको छ, लेखेको छ है, बुझ्नु होला है। मजाले यो बुझ्दै है भिडियोलाई रोकेर है बनाउनु होला है विद्यार्थी भाइ बहिनीहरू। यहाँ कति राम्रो हाम्रो दिएको छ है अभ्यासहरू, मजाले बनाएको छ त है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त पैसा र दामको कुरा हामीले कक्षामा हाम्रो शिक्षकहरूले बुझाउनु भएको है, त्यही अनुसारमा यो पनि बनाएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। हो, हेर्नुहोस् त।
हेर्नुहोस् त कति राम्ररी बनाएर राखेको छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त कति राम्रो बुझाएको रहेछ है। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। यो भिडियोलाई रोकेर है बुझ्नु होला, मजाले यो बुझिन्छ है। हो, यहाँ हेर्नुहोस् त, अब हामीले पढाइको कुरा बेलामा बुझ्दैन भने अलिकति गाह्रो हुन्छ, त्यस कारणले यो मैले भिडियो बनाएको छु त्यो विद्यार्थी भाइ बहिनीहरूको लागि। यो हाम्रो किता नम्बर हेरेर यसबाट हामीले अलिकति हेर्नुहोस् है, कति त्यो एरिया छ, कति त्यसको फिट बराबर कति छ भने हामी हेर्न सक्छौँ है। तल दिएको रहेछ है, जम्मा क्षेत्रफल दिएको रहेछ है, त्यो अनुसारमा हामीले त्यसको जग्गा निकाल्ने हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू मजाले है, हेर्नुहोस् त है, त्यो चित्र अनुसारमा हामीले यसको जवाब दिनु छ है। यहाँ तल सबैको क्षेत्रफल दिएको रहेछ है। यहाँ हेर्नुहोस् त है विद्यार्थी भाइ बहिनीहरू, हो कति राम्रो यहाँ बुझाएको रहेछ। हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् त, यहाँ पनि यो चित्र फिगर अनुसारमै बुझाएको छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ हाम्रो हेर्नुहोस् त कति राम्रो बुझाएको रहेछ है। हेर्नुहोस् त, चित्र नम्बर, किता नम्बर, घडेरी नम्बर अनुसारमा यो बनाएको छ है। घडेरी नम्बरमा हेर्नुहोस् त, हो यो घडेरी नम्बर अनुसारमा बुझ्नु होला विद्यार्थी भाइ बहिनी। यो भिडियोलाई रोकेर तपाईँहरू बुझ्नु होला है। हो हेर्नुहोस् त यहाँ कति नम्बर, यो घडेरी नम्बर 22 को हो है। हेर्नुहोस् त यो हो, यो 11 नम्बरमा पनि त्यस्तै गरेको रहेछ है। पैसा दाम एकाइ अनुसारमा हामीले मापन गर्नको लागि भनेको छ है विद्यार्थी भाइ बहिनीहरू। यो सबै सेपहरू दिएको छ है, हेर्न सक्नुहुन्छ। यो पहिलो सेपको हो समाधान, त्यसपछि यो दोस्रो सेपको हो समाधान हाम्रो है। त्यसपछि अर्को हामीले यसको अ आ इ गरेर हाम्रो यो ख नम्बरको अर्को हो के हो, यो हाम्रो हेर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अलिकति यो ठुलो हाम्रो अभ्यास हो है विद्यार्थी भाइ बहिनीहरू। यसलाई रोकेर है, मजाले रोकेर यो भिडियोलाई लेख्न सक्छौँ हामीले अनि बुझ्न सक्छौँ। अलिकति ठुलो छ भने होइन आत्तिनु पर्दैन, हामीले बिस्तारै बिस्तारै बुझ्नुपर्छ है। मजाले हामीले यो भिडियोको सहयोगमा लिएर है, शिक्षकको सहयोगमा लिएर हामीले यो हेर्न सक्छौँ, मजाले बुझ्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अझ यहाँ हाम्रो दिएको रहेछ है, हेर्न सक्नुहुन्छ है। यो घ नम्बरको यहाँ दिएको रहेछ है, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। हो यहाँ हेर्नुहोस् त, अर्को यहाँ हेर्नुहोस् त कति राम्रो लेखेको छ, बनाएको छ है विद्यार्थी भाइ बहिनीहरू। मजाले हामी हेर्न सक्छौँ है। हेर्नुहोस् त, हो यहाँ हाम्रो यो सेकेन्ड लास्ट क्वेसन हो है विद्यार्थी भाइ बहिनीहरू। यो रोकेर तपाईँहरू भिडियोलाई रोकेर लेख्नु होला है। यसरी हेर्दा हाम्रो केही बुझ्दैन कि यो भिडियोलाई रोकेर अनि मजाले कापीमा लेखेर है अनि बुझ्नुलाई है विद्यार्थी भाइ बहिनीहरू। यो अन्तिम हाम्रो 12 नम्बरको प्रश्न रहेको छ है। अब यो भिडियोलाई रोकेर मजाले तपाईँहरू बुझ्नु होला है, अनि यो बुझ्न हामीलाई सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो रोकेर भिडियोलाई बनाउनु होला है। अब यो हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। यदि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विद्यार्थी भाइ बहिनीहरूले सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो हाम्रो समस्याको समाधानहरू हामी लिएर आउनेछौँ। हस् त विद्यार्थीहरू, धन्यवाद।